अमेरिकाको साउथ क्यालिफोर्नियामा फार्म वर्कर र आइसको अधिकारीहरू बीच झडप, 100 जना भन्दा बढी पक्राउ र 3 जना घाइते।
Information on a person who appeared to shoot at law enforcement, which allegedly happened as agents were raiding a marijuana farm in Camarillo, California. Governor Gavin Newsom has called those raids, quote, inhumane. ABC's Christian Cordero has the
नमस्कार साथीहरू, अमेरिकामा इमिग्रेन्टहरूलाई कडाइ गर्ने नीति अनुसार र आप्रवासी कानुनलाई कडाइ गर्दै यहाँ आउने आप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई यो देशबाट जसरी हुन्छ निकालेर पठाउने, जसरी हुन्छ पक्राउ गरेर डिपोर्टेसन गर्ने अथवा तर्साएर आफै यो देश छाडेर जान बाध्य बनाउने नीति ट्रम्प प्रशासनले आफ्नो सुरुवाती कालदेखि नै लिँदै आएको। त्यही अनुसार नै विभिन्न ठाउँमा, रेस्टुरेन्टहरूमा, कन्स्ट्रक्सनहरूमा, फार्महरूमा छापा मार्दै आइरहेको थियो र बेला बेलामा फेरि नरम जस्तो पनि देखिँदै आएको थियो र बेला बेलामा फार्ममा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने मान्छेहरूलाई जो पेपर छैन उनीहरूलाई पक्राउ गर्नुको साटो एक वर्षको वर्क पर्मिट दिएर यहीँ नै काम गर्न दिने भनेर पनि भन्दै आइरहेको थियो र धेरै मिडियाहरूमा पनि न्युज आएका थिए। ट्रम्प प्रशासनले, ट्रम्प आफैले पनि त्यस्ता खालका अन्तर्वार्ताहरू दिइरहेका थियो र यहाँ जो पेपर थिएन र फार्ममा काम गर्थे उनीहरूले के आशा गरिरहेका थिएन भने अब भने हामीले यहाँ लिगल रूपमा काम गर्न पाउनेछौँ र हामी पेपर नभए पनि अब भने काम गर्ने वर्क पर्मिट पाउनेछौँ र हामी बिना त्रास, बिना डर काम गर्न पाउनेछौँ भनेर ढुक्क भएर बस्न थालेको थिए। तर एक हप्ता डेढ हप्ता नबित्दै ट्रम्प प्रशासनले फेरि आइसलाई फार्महरूमा, रेस्टुरेन्टहरूमा रेड हान्न लगाएको छ ट्रम्प प्रशासनको निर्देशनमा। हालै मात्र साउथ क्यालिफोर्नियाको एक फार्ममा आइसको अधिकारीहरूले त्यहाँ चाहिँ रेड हानेका छन् र रेड हान्न जाँदाखेरि त्यहाँ फार्ममा काम गर्ने वर्करहरूले अवरोध गरे, उनीहरूमाथि ढुङ्गामुढा गरे र एक आपसबीच आइसका अधिकारी र त्यहाँ फार्ममा काम गर्ने वर्करहरूबीच झडप नै भएको थियो र झडपको बावजुद पनि त्यहाँ 100भन्दा बढी कामदारहरूलाई चाहिँ पक्राउ गरिएको छ र त्यो फार्ममा चाहिँ गाँजा खेती गरिने र त्यहाँ गाँजा उत्पादन गरेर अर्को ठाउँ लगेर प्रशोधन गर्ने गरिएको फार्म हो र जहाँ आइसहरू पुगेर आप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरू काम गरिरहेको सूचनाका आधारमा त्यहाँ पुगेका थिए र आइसका अधिकारीहरूलाई काम गर्ने कामदारहरूले ढुङ्गामुढा गरेर रोक्न खोज्दाखेरि आइसका अधिकारीहरूले रबरको गोली समेत हानेका थिए र त्यहाँ 3 जना कामदारहरू घाइते भएर हस्पिटलाइज पनि भएको छ र पक्राउ पर्नेहरूमा कतिजना महिला र कतिजना पुरुष अर्थात् कुन देशका कति भन्ने कुरा चाहिँ खुल्लाइएको छैन। तर त्यहाँका मेयरले यो कार्य चाहिँ अमानवीय कार्य हो, जो मान्छे काम गरिरहेको छ र काम गरिरहेको ठाउँमा गएर यसरी अमानवीय तरिकाले चाहिँ पक्राउ धरपकड गर्नु, त्रास देखाउनु अमानवीय कार्य हो र त्यसैले गर्दा यो कारणले गर्दा अब अमेरिकाको कृषि व्यवसाय धराशायी हुनेछ, कृषि व्यवसायलाई ठुलो नोक्सानी हुनेछ भनेर चाहिँ भनिरहेका छन् भने त्यहाँका काउन्सिल मेम्बरहरूले पनि त्यही भाषा बोलिरहेको छ। तर ट्रम्प प्रशासनले भने यो आप्रवासीहरू, कागजपत्रविहीनहरूलाई चाहिँ जसरी पनि यहाँबाट निकाल्ने, किनकि उनीहरू भनेको जतिखेर पनि जति बेला पनि अमेरिकाको विरुद्धमा हुनसक्छ, जतिखेर पनि उनीहरूबाट अमेरिकालाई खतरा हुनसक्छ भनेर चाहिँ आइसले भनिरहेको छ। र अहिले यो कारणले गर्दा जो जो पेपर नभएका मान्छेहरू रेस्टुरेन्टमा काम गरिरहनु भएको छ र फार्ममा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम तनाव भएको छ, कतिखेर आउने हो र कतिखेर आएर आइसले आफूमाथि एरेस्ट जारी गर्ने अर्थात् आफूलाई पक्राउ गरेर हिरासतमा राख्ने र हिरासतमा राखेर डिपोर्ट गर्ने हो भन्ने चिन्तामा रहेर काम गर्न परिरहेको अवस्था छ। र अब भने अमेरिकामा यो कारणले गर्दा के अरे सागसब्जीको भाउ, अनि रेस्टुरेन्टमा खानाको भाउ बढ्ने सम्भावना देखिन्छ, किनभने यहाँ उत्पादनै भएन भने त्यसै पनि महँगो हुन्छ, रेस्टुरेन्टमा काम गर्ने मान्छे भएन भने त्यसै पनि महँगो हुन्छ। अर्को कुरा त सानातिना रेस्टुरेन्टहरू बन्द पनि हुन सक्छन्, किनकि यहाँ धेरै रेस्टुरेन्टहरू चाहिँ आप्रवासीहरू जो कागजपत्र विहीन छन् र त्यसमा पनि धेरैजसो विद्यार्थीहरूले चलेको छ अमेरिकामा सानातिना रेस्टुरेन्टहरू। त्यसमा पनि Indian restaurant, Nepali restaurant, Mexican रेस्टुरेन्टहरू चाहिँ पुरै विद्यार्थीहरूले चलेको छ, जो हो यहाँ आएर काम गर्न पाउँदैन र काम गर्न अधिकार हुँदैन, काम गर्ने वर्क पर्मिट हुँदैन र त्यसले गर्दा चाहिँ अब भने रेस्टुरेन्टहरूलाई, फार्महरूलाई गाह्रो पर्ने देखिन्छ। र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु र यो भिडियो कस्तो लाग्यो र सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नमस्ते।